फेरि एउटा न्युमेरिकल लिएर आएको छु एसी रिलेटेड। यहाँ चाहिँ अब एउटा चाहिँ रेसिस्टेन्स र कोइल अथवा इन्डक्टेन्सको रिलेटेड एउटा न्युमेरिकल ल्याएको छु है। ल, पहिला चाहिँ एउटा क्वेसन पढौँ यहाँ। An iron core coil of inductance 2H and resistance 50 ohm is connected in series with the resistance of 450 ohm. A supply of 220 volt 50 hertz is applied होइन। फाइन्ड भनेको के के करेन्ट, फेज एङ्गल अनि भोल्टेज एक्रोस the coil हामीले निकाल्नु छ है। अब फिगर त्यही अनुसारको छ। यहाँ चाहिँ हामीले के कुरा चाहिँ ध्यान दिनुपर्ने छ भने यो 2H Henry कोइलको चाहिँ इन्टरनल रेजिस्टेन्स चाहिँ 50 ओम दिएको छ है, जसलाई चाहिँ एक्सटर्नल रेजिस्टेन्स अर्को बाहिर रेजिस्टेन्स चाहिँ 450सँग चाहिँ सिरिजमा कनेक्ट गरिएको छ है। यो 50 ओम रेजिस्टेन्स चाहिँ यो कोइलकै इन्टरनल रेजिस्टेन्स हो। अब गिभन निकालौँ हामीले। ल, इन्डक्टेन्स भनेर हामीलाई दिएको छ 2H होइन, 2 हेनरी। अनि कोइलको रेजिस्टेन्स इन्टरनल रेजिस्टेन्स 50 ओम छ होइन, एक्सटर्नल रेजिस्टेन्स चाहिँ 450 छ, भोल्टेज 220 छ, फ्रिक्वेन्सी 50 हर्ट्ज छ भने अब टोटल रेजिस्टेन्स अब अफर्ड बाई the circuit होइन, सर्किटको टोटल रेजिस्टेन्स कति छ भन्दाखेरि आर भनेको चाहिँ एक्सटर्नल रेजिस्टेन्स भयो भने स्मल are चाहिँ के थियो, यो इन्डक्टेन्सकै स्मल are इन्डक्टेन्सकै इन्टरनल रेजिस्टेन्स थियो है। त्यो भनेको कति हो त, 450 प्लस 50 भयो, टोटल चाहिँ कति भयो, 500 ओम है। अब हामीलाई फेरि निकाल्नु छ, यसमा चाहिँ करेन्ट निकाल्नु पर्ने हुन्छ होइन, टोटल इम्पिडेन्स निकाल्नु पर्ने हुन्छ। त्यस कारणले पहिला हामीले चाहिँ इन्डक्टिभ रियाक्टेन्स निकालौँ। एक्सएल भनेको कति हो, 2 pi FL, 2 pi into 50 into 2 गर्दाखेरि कति भयो, 628 चाहिँ हाम्रो इन्डक्टिभ रियाक्टेन्स निस्कियो। अब इम्पिडेन्स भनेको के हुन्छ त भन्दा एलआर सर्किटमा चाहिँ इम्पिडेन्स जेड इक्वल्स के हुने भयो त, R plus R two resistance whole square plus एक्सएलको square equals to 450 plus 50 plus को होल स्क्वायर प्लस 628को होल स्क्वायर, किनकि हाम्रो एक्सएल भनेको कति हो, 628 भनेर हामीले अगाडि नै निकालिसकेको छौँ है। अब त्यस कारणले अब हामीले निकाल्नुपर्ने करेन्टमा चाहिँ I equals to के भन्यो, भी अपन जेड लेख्न पाइयो होइन। भी भनेको चाहिँ भोल्टेज हामीले 200 अलरेडी गिभन छ, अनि त्यस करेन्ट हामीले कति निकाल्नु अहिले 802.7 ओम भनेर हामीले यहाँ निकालिसकेको छ है। जसले गर्दाखेरि I current चाहिँ टोटल कति भयो त, 0.25 एम्पियर भयो है। अब फेज एङ्गल भनेको कति हुन्छ, फाइ भनेको फेरि टेन फाइ होइन, टेन फाइमा चाहिँ हामीले चाहिँ यल र आर भएको सर्किटमा हामीले लिँदाखेरि चाहिँ एक्सएल अपन के हुन्छ, आर हुन्छ होइन। अनि त्यसपछि यो भनेको हामीले भ्यालु पुट गर्दाखेरि 628 अपन 450 भयो, जसले गर्दा फाइको भ्यालु कति निस्किन जान्छ त हाम्रो 54.3 डिग्री निस्किन्छ है। अब यो चाहिँ कस्तो हुन्छ, इन्डक्टिभ सर्किट हुन्छ, जसले चाहिँ करेन्ट ल्याक्स the voltage पनि हुन्छ है यसमा। अब लास्टमा हामीले निकाल्नुपर्ने छ भोल्टेज एक्रोस the coil होइन। भोल्टेज एक्रोस the coil भनेको चाहिँ भिएल हुन्छ, भिएल भनेको चाहिँ आइएक्सएल होइन। अनि त्यो भनेको चाहिँ भोल्टेज I भनेको करेन्ट कति छ त, 0.25 छ भने एक्सएल भनेको चाहिँ कति छ, 628 गर्दाखेरि 157 भनेर भोल्ट निस्किन्छ है। फाइनल एन्सर चाहिँ हामीले यसरी टोटल एन्सर चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ।